हामी चाहिँ जानकी मन्दिरबाट निस्केपछि चाहिँ बिच बाटोमा यहाँ राजा जनकको मन्दिर रहेछ, अनि त्यही हेरेर जाउँ है त।
राजा जनक मिथिलाका एक प्रसिद्ध र विद्वान राजा थिए। उनको दरबारमा महान दार्शनिक र विद्वान मानिसहरू थिए। उहाँले शरीरलाई भन्दा आत्मालाई धेरै महत्त्व दिनुभयो। त्यसैले उहाँलाई विदेह भनिन्थ्यो। उहाँ एक महान विद्वान हुनुहुन्थ्यो। उहाँको शासनकालमा कला, साहित्य र सभ्यताको धेरै फड्को मारेको थियो। उहाँको शासनकालमा मैथिली सरकारी कामकाजको भाषा थियो।
हामी यो राजा जनकको मन्दिरबाट निस्केर अब मेरो अगाडि चाहिँ धनुष सागर हो। हामी पहिला राम मन्दिर जान्छौँ।
भगवान राम आफ्नो दयालु र सबैप्रति सम्मानजनक व्यवहारको लागि प्रसिद्ध छन्। त्यसैले जानकी मन्दिरसँगै जनकपुरमा राम मन्दिर पनि छ। जानकी मन्दिरबाट राम मन्दिर 10 मिनेट पैदल टाढा छ। राम मन्दिर धनुष सागरको छेउमा छ। यस मन्दिरमा भाइसँगै रामको मूर्ति छ। रामनवमीमा नेपालभरका मानिसहरू राम मन्दिरको दर्शन गर्न आउने भएकाले यस दिन धेरैजसो भिड लाग्ने गर्दछ। रामनवमी भगवान रामको जन्म भएको दिन हो। त्यसैले भक्तहरू भजन गाएर रामनवमी मनाउँदछन्। विवाह पञ्चमीका दिन राम मन्दिरदेखि जानकी मन्दिरसम्म पुजारीले विवाह सम्पन्न गर्ने गर्दछन्। गोर्खाली सेनापति अमरसिंह थापाले 1700 को दशकको उत्तरार्धमा निर्माण गरेको राम मन्दिर जनकपुरको सबैभन्दा पुरानो मन्दिर हो। मन्दिरको वास्तुकला यस क्षेत्रका अन्य मन्दिरहरू जस्तै परम्परागत प्यागोडा शैलीमा छन्। रामनवमी र दशैंको अवसरमा तीर्थयात्रीहरूको भिड लाग्ने यो सामान्य विचित्र मन्दिर हो। पुरातन संस्कृतिहरू अन्वेषण गर्न र यसको दिव्य वातावरण अनुभव गर्न चाहनेहरूका लागि भव्य मन्दिर एक उत्तम आकर्षण हो।
मेरो पछाडि देखिरहनु भएको यो बारको एरिया चाहिँ सबै यो राम मन्दिरको, अनि राम मन्दिरको अपोजिटमा चाहिँ धनुष सागर छ। अनि यस्तो देखिन्छ धनुष सागर यहाँ टाढाबाट।
धनुष सागर जनकपुरको प्रख्यात राम मन्दिर नजिकै रहेको पवित्र कुण्ड हो। यो सहरको सबैभन्दा ठूलो औपचारिक ट्याङ्की पनि हो।
आगन्तुकहरूले वरिपरि धेरै साना तीर्थस्थलहरू र पूजाका लागि फूल र अन्य वस्तुहरू बेच्ने विक्रेताहरू देख्न सक्छन्। घाटमा स्नान गर्नुलाई भक्तजनहरूले पवित्र मान्दछन्।
धनुष सागर पनि हामीले घुमेर लगभग सिद्धाइसकेका छौँ। अब यहाँबाट चाहिँ अर्को के सागर भन्दै थियो दादा, इधर ये ऐसे ही पोखरी है, क्या है उसका नाम?
गंगा सागर।
कहाँ से जाने का है?
ऐसे जाइए।
इधर से?
हाँ।
Thank you बाबा। अब यहाँ अगाडि चाहिँ गङ्गा सागर रहेछ, यसकै नजिक धनुष सागरको नजिक लगभग 2-3 मिनट हिँडेर होला।